बालबालिकामा रहेको अन्तर्निहित क्षमताको उजागर गराउने उद्देश्यले शुक्रबार प्राइम ग्लोबल स्कुलमा लिगो बिल्डिङ कम्पिटिसन भएको छ। अभिभावक र विद्यार्थीहरूको सहभागितामा उक्त कार्यक्रम भएको हो। बालबालिकालाई रमणीय वातावरणमा अध्यापन गराउनु विद्यालयको जिम्मेवारी भएकाले उक्त कार्यक्रमको आयोजना गरेको विद्यालयले जानकारी दिएको छ।
हाम्रो चाहिँ विश्वास के भने प्रत्येक बच्चामा अन्तर्निहित उनीहरूको पोटेन्सियालिटी हुन्छ, अनि कुनै न कुनै फ्याकल्टीमा डेफिनेटली हुन्छ र त्यो अन्तर्निहित पोटेन्सियालिटीलाई चाहिँ हामीले एउटा यस्तो किसिमको एजुकेसनल इन्भाइरोमेन्ट हामीले क्रिएट गर्नु जरुरी छ ताकि उनीहरूले चाहिँ आफ्नो अन्तर्निहित भावनालाई, पोटेन्सियललाई उनीहरू उजागर गर्न सकोस्। अब त्यस हिसाबले चाहिँ यो जुन लेगो बिल्डिङ कम्पिटिसन छ, यो लेगो बिल्डिङ कम्पिटिसनले एउटा कुरा त अभिभावक र बच्चाहरूको बिचको relationship also is very important र त्यो रिलेसनसिपलाई चाहिँ एउटा हेल्दी र प्रमोट गर्ने गर्छ भने अर्कोतर्फ चाहिँ के भने यो कम्पिटिसनले बच्चाहरू इन्जोय पनि गर्छन्, किनभने हाम्रो चाहिँ स्कुलमा हामीले student should enjoy learning, learning चाहिँ प्रेसर नभएर इन्जोय गरोस् भन्ने हिसाबको चाहिँ हाम्रो चाहना हो, त्यो इन्जोय पनि गर्छन्। र अर्कोतर्फ चाहिँ यो अब अहिले चाहिँ हामी भन्ने गर्छौँ संसारको विभिन्न ठाउँमा स्टेम भनेर साइन्स, टेक्नोलोजी, इन्जिनियरिङ र म्याथ एबिलिटी र स्किल्सको प्रमोसन गराउनु जरुरी छ भन्ने हिसाबले त्यसैले हामी पनि अब इन्टरनेसनल जुन एजुकेसनको ट्रेन्ड छ र त्यही ट्रेन्ड अनुसार हाम्रो स्टुडेन्टहरूमा चाहिँ स्टेमका अर्थात् साइन्स, टेक्नोलोजी, इन्जिनियरिङ र म्याथमेटिक्सको एबिलिटी र स्किलहरूलाई प्रमोट गर्ने हिसाबले हामीले चाहिँ यो कम्पिटिसन आयोजना गरेको हो। र यो कम्पिटिसनबाट चाहिँ के छ भने अब कुनै न कुनै रूपमा हुन त अब विभिन्न हिसाबले चाहिँ स्टुडेन्टहरूले चाहिँ आफ्नो एबिलिटी स्किल डेभलप गरिरहेको हुन्छ, तर चाहिँ बढी फोकस चाहिँ यो स्टेम एबिलिटी र स्किलको प्रमोसनको लागि चाहिँ यो कम्पिटिसनले चाहिँ धेरै हेल्प गर्ने भन्ने कुरा अब रिसर्चहरूले पनि ठाउँ ठाउँमा देखाइरहेको हुनाले चाहिँ हामीले चाहिँ यो कार्यक्रमको आयोजना गरेको हो।
प्रविधिको विकास हुनु राम्रो हो, तर प्रविधिको सही सदुपयोग गर्न सकिएन भने भावी दिनहरूमा विभिन्न समस्याहरू झेल्नुपर्ने हुन्छ। पछिल्लो समयलाई नियाल्दा बालबालिकाहरू मोबाइलप्रति बढी आकर्षित भएको पाइन्छ, जसका कारण पढाइ सँगसँगै अतिरिक्त क्रियाकलापमा पछाडि पर्न जान्छन्। विद्यार्थीहरूलाई समयमा सचेत गराई यस्ता कार्यक्रममा सहभागी गराउँदा आत्मविश्वास बढ्नुका साथै थप ज्ञान मिल्ने विद्यालयको भनाइ छ।
हैन, बच्चाहरू चाहिँ नि खासमा अहिले के भइरहेछ भने हाम्रो धेरै नै बच्चाहरू चाहिँ यो मोबाइलमा धेरै नै इन्गेज भइरहेछ है, जसले गर्दाखेरि चाहिँ र यो टेक्नोलोजीको विकास हुनु त एकदमै राम्रो हो, त्यो अनुसार बच्चाहरू पनि टेक्नोलोजी सँगसँगै अगाडि बढ्नुपर्छ, तर समय चाहिँ नि त्यो एउटा फिङ्गरले टच गर्दै त्यसरी बिताउँदाखेरि चाहिँ नि उनीहरूको अलिकति क्रिएटिभिटी चाहिँ लस हुन्छ जस्तो मलाई लाग्छ। त्यसैले गर्दा यस्तो प्रोग्राम राख्यो भने चाहिँ उनीहरूको सोच्ने क्षमता बढ्छ हैन, र नयाँ कुराहरू बनाउनु, जस्तो बिल्डिङ बनाउनुलाई कति मेहनत हुन्छ त्यस्तै गरेर उनीहरूले मेहनत गरेर केही न केही बनाउँछ र एन्डमा चाहिँ गएर त्यो बनाएको चिज हेरेर उनीहरू आफै एकदमै उनीहरूको सेल्फ स्टिम बढ्छ र धेरै नै खुसी हुन्छ र मैले अन्तमा केही न केही बनाएँ भन्ने उनीहरूलाई फिलिङ आउँछ।
अतिरिक्त क्रियाकलापको कार्यक्रममा आफ्ना बालबालिकाहरूसँग सहभागी हुन पाउँदा अभिभावकहरू पनि खुसी देखिन्थे।
एकदम राम्रो, आवश्यकै देख्छु होइन। अब घरमा मोबाइलहरू खेल्छन् यताउता भन्दा त यो भयो, अब माइन्ड डेभलप पनि हुन्छ होइन।
एकदम राम्रो लाग्यो, किनकि अब बच्चाहरूको लागि आउट एक्टिभिटिज पनि राम्रो छ, जस राम्रै छ। यस्तो प्रोग्रामहरू आउट जस अब उनीहरू बच्चाहरू चाहिँ मोबाइल टिभीहरू यस्तो हेरिरहेको छन्, त्यसको सट्टा चाहिँ न्युज पेपरहरू पढ्नु जस्तो आवश्यकतै छ।
आजको प्रोग्राम रमाइलो लाग्यो। अब स्कुलबाट चाहिँ हामीलाई पनि बोलाएको हुनाले रमाइलो लाग्यो। हामीले पनि बच्चाहरूको सबै अब उहरू देख्न पायौँ। स्कुलमा आउँदाखेरि यस्तो खेलहरू खेल्दाखेरि बच्चाहरूको दिमाग नै अलि ऊ हुन्छ, राम्रो हुन्छ। यस्तो प्रोग्राम एकदम राम्रो लाग्यो मलाई।
अब बच्चाहरू यस्तो सामूहिक रूपमा सबैजनासँग बसेर रमाइलोसँग यसरी गेमहरू सबै कुरा गर्दा राम्रो हुन्छ नि। अब बच्चाहरू सबैजनासँग बसेर खेल्न, अब जस्तो हाम्रो घरमा त हामीसँग मात्रै हुन्छ होइन, अब बच्चाहरूको स्किलहरू बढ्छ, एक्स्ट्रा एक्टिभिटिजहरूमा धेरै अब राम्रो हुँदै जान्छ नि त।
बालबालिकामा रहेको क्षमताको विकास गर्नका लागि यस्ता कार्यक्रमहरू आवश्यक पर्दछन्।
स्वास्थ्य र समृद्धिका लागि हेल्थ टेलिभिजन।